हाम्रो माछा चाहिँ एकपट्टि चाख्नु पर्यो, छोछो छोछो गर्नु पर्यो, छोछो छोछो गर्नु पर्यो तित्रीलाई।
के भन्छ सुरुमा? छो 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 गाइस, पित्रीहरूलाई पनि चढाउनु पर्यो।
हेलो नमस्ते सबैलाई, आज हामी चाहिँ बनाउँदैछौँ माछाको रेसिपी, हामी दुईजना मिलेर।
हेलो नमस्ते सबैलाई।
नुन स्वाद अनुसार नुन अनि
यो चाहिँ
जिराको धुलो अलिअलि, मसला पनि हामीले थोरै थोरै एड गरेको छौँ। यसमा हामीले अन्डा पनि एड गर्दैछौँ,
ठिकै हो त, 70 75।
दुईटा अन्डा।
अर्ग्यानिक ब्लग चाहिँ गाइस रेडी। जुगा
जलकपुरको जुङ्गा हुन्छ, जुङ्गा चाहिँ नहुनु पर्ने,
गाइस हेर्नु त, जलकपुरको जुगा पनि हुँदो रहेछ।
मुङ्ग्री माछाको हुनुपर्ने।
यो मधेसको माछा चाहिँ अलिकति के अरे बनाउँछ नि त, त्यसैले गर्दा यसलाई चाहिँ फ्राई गर्नै पर्छ गाइस। पहाडको जस्तो मिठो त्यो सफा पानीमा हुँदैन नि त।
योसँग खाने चाहिँ चट्ट हामीले चाहिँ टमाटरको।
टमाटरको अचार बनाउँदैछु।
हाम्रो चाहिँ माछा तार्ने कार्यक्रम सुरु भइसकेको छ। यहाँ मेरो बहिनीले सुरु गर्दैछिन्। ओहो राम्रो कुकमेन चाहिँ म चाहिँ हावा दिने काम गर्दैछु। म भिडियो बनाउने मान्छे हो, त्यही भएर यसरी बेला बेला हावा पनि दिँदै गर्नुपर्छ साथी हो। गाह्रो छ यहाँ, मलाई कति गाह्रो छ।
भयो, एउटा कमेन्ट पनि आउँदैन बाहिरकोले।
मैले चाहिँ त्यसरी बहिनीलाई म सिकाउँदैछु। एकपट्टि ब्राउन भइसकेको छ, अब बिस्तारै यसलाई पल्टाउन लाउँदैछु। यहाँ बहिनीलाई म एकदम यसलाई चाहिँ म कुकिङ सिकाउँदैछु क्या साथीहरू।
होइन है गाइस, कुकिङ मैले 5 वर्ष अगाडि सिकेको।
अब भोलि गएर अनि
I'm perfect.
म चाहिँ यता बहिनीलाई तल काम लाएर म चाहिँ यता छतमा आएको छु। गर्मी छ नि त। यहाँ नि हाम्रो डम्बरजी चाहिँ पानी भिजाउँदैछ। फलफुलमा हो के के हो, खोर्सानी के के छ नि त हाम्रो यहाँ अलिअलि फुलहरू चाहिँ यस्तो भएको छ। अहिले गर्मीले केही फुल हुँदैन छ। हाम्रो छतको हल्लीचल्ली अहिले चाहिँ फुलहरू आमा नि यता पनि पानी ल्याएर हाल्नु न हौ। यस्तो फुलेको छ तर यस्तो भइसकेको छ। आमा नि अहिले चाहिँ फुलको सिजन छैन नि त। यो अब गर्मी महिनामा चाहिँ फुलको सिजन हुँदैन, त्यही भएर हामीले रोपेको छैनौँ फुल। यस्तै जे पायो त्यही छ है। अहिले चाहिँ हाम्रो छतमा सिजन भयो भने चाहिँ फेरि राम्रो फुलहरू हुन्छ। यस्तै यस्तै छ। यो फुल पनि फुलिराखेको रहेछ। आउने मान्छे कसरी लगाएको हो पानी? ओहो पङ्खा सँगसँगै यसरी हिँड्ने मान्छे। आज कस्तो गर्मी छ आमा, कस्तो खुल्ला मौसम, तर हावा चाहिँ छैन, एक थोपा पनि हावा चाहिँ छैन। हाम्रो खोर्सानी अकबरे फल्न लागेको छ, अब फुल्दैछ, फुल्न सुरु। अनि यसलाई भन्छ डालिया। डालिया पनि यहाँ खोर्सानीहरू फल्दैछ है। यस्तो गर्मी छ अनि मरिहाल्छ नि आमा। अलिअलि भयो, यस्तो गर्नु त। आज चाहिँ कति छिट्टै जुन लागिरहेको छ आकाशमा। आज आकाश खुल्ला छ। आँप चाहिँ टन्नै छ क्या साथीहरू, हाम्रो यो आँप चाहिँ झारेर खानुपर्ने छ।
अब हेर्नु न गाइज, भात तिन पकाउनु पनि गाह्रो छ। एक्लै छु यो किचनमा, कोही छैन, एक्लै माछा काट्दैछु। फेरि घरमा चाहिँ don't you feel sad for me? ल गाइस, it's ready है। बाफ आइरहेछ, बाफले गर्दा हामीले चाहिँ खान आँटेको है गाइस, चाख्न आँटेको है।
हाम्रो चाहिँ अलि आधी चाहिँ पाक्दैछ है साथीहरू। हामी चाहिँ अब चाख्दैछौँ, हामी दुईजना चाख्नु पर्यो।
देखो नि कस्तो भयो भने। के पो भन्नुपर्छ सुरुमा?
भान्सेले पहिला चाख्नु पर्यो।
सुरुमा के पो भन्छ? के भन्छ सुरुमा?
छोछो छोछो गर्नु पर्यो।
छो छो छो।
ओहो,
Cheers.
च्यास चाख्नु पर्यो नि त साथीहरू। पहिला नुन छ कि छैन त्यो पनि हेर्नु पर्यो। हामीलाई गाह्रो छ नि त भान्सेलाई।
मिठो भयो।
मिठो छ, मिठो।
नमिठो हो त भिडियोमा हेर्नु ल, कसले पकाएको।
मैले नै पकाएको, हामी दुईजनाले। बनाउनु पर्छ।
Hello guys, welcome to our mukbang video. अनि हामीले आज मुकबाङमा के ल्याएका छौँ? राइस, फ्राई गरेको फिस, अनि यो चाहिँ बोइल मात्रै गरेको गाइस कलिफ्लावर, अनि अचार छ, अनि सलाद छ, अनि साइडमा यहाँ दाल छ।
बोइल गरेको कोपी। ल सुरु गरौँ ल।
ल let's start guys, साह्रै भोक लाग्यो।
ल
ल गाइस, यो चाहिँ हाम्रो फर्स्ट बाइट है।
खाए ल।
खाए ल अरे। यो है।
मिठो छ। मेरो चाहिँ माछा र
गाइस, मैले एउटा यो कौलीको टाउको मात्रै खाएँ।
गाइजहरू, आज हाम्रो छोटो भ्लग प्लस मुकबाङ कहिले नगरेको, आज फर्स्ट टाइम यस्तो हालत गर्मी भइराखेको छ। छोटो भिडियो प्लस मुकबाङ कस्तो लाग्यो हजुरहरूलाई? लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। Bye bye.